यदि तपाई सुरुबाट अङ्ग्रेजी सिक्न चाहनुहुन्छ र चाँडोभन्दा चाँडो अरूले बोलेको अङ्ग्रेजी बुझ्न र आफूले पनि स्पष्टसँग अङ्ग्रेजी बोल्न सक्ने हुन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। राम्रोसँग सुन्नुहोस् र अनुसरण गर्नुहोस्। तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल, नेपालकै नम्बर 1 अङ्ग्रेजी सिक्ने ठाउँ, जहाँ दैनिक 5 लाख भन्दा बढी विद्यार्थीले अङ्ग्रेजी सिक्छन् निशुल्क। आउनुहोस् सुरु गरौँ आजको पाठ। Let's start today's lesson. अङ्ग्रेजीमा कुरा गर्दा या भनौँ कुनै पनि भाषामा कुरा गर्दा हामी वाक्यमा बोल्छौँ। वाक्य वाक्य बोल्दै एकअर्कासँग कुरा गर्छौँ। त्यसैले अङ्ग्रेजी बोल्न पनि हामीले वाक्य बनाउन जान्नु पर्यो, जुन हामी यही च्यानलमा सिक्छौँ। वाक्य केले बन्छ त? वाक्य शब्दले बन्छ। शब्द शब्द मिलेर वाक्य बन्ने हो। बोलचालमा प्रयोग हुने, सधैँ बोल्नलाई चाहिने अङ्ग्रेजीका कमसेकम हजारवटा जति शब्द तपाईले जान्नै पर्छ र यी सबै शब्दहरू पनि हामी यही च्यानलमा सिक्छौँ। र शब्द केले बन्छ? अक्षरले बन्छ। अक्षर अक्षर मिलेर शब्द बन्छ र त्यो शब्दलाई कसरी भन्ने त्यो पनि अक्षरकै उच्चारणमा भर पर्छ। त्यसैले अङ्ग्रेजी अक्षरलाई सही उच्चारण सहित बुझ्नु जरुरी हुन्छ। बस अङ्ग्रेजी भाषा राम्रोसँग बुझ्न, बोल्न र लेख्नलाई तपाईले यी तीन खुड्किला चाहिँ चढ्नै पर्छ र तपाईको हात समातेर यी खुड्किला चढाउने काम मेरो भयो। खुड्किला चढ्न उत्सुकता देखाउने र मेहनत गर्ने काम चाहिँ तपाईको। तयार हुनुहुन्छ? ल, पहिलो खुड्किलो पुरै छिचोलौँ आज। हामीले गत हप्ताको भिडियोमा अङ्ग्रेजीमा 26 वटा अक्षर हुन्छन् भन्ने कुरा सिकेका थियौँ। तपाईले त्यो भिडियो त अवश्य हेर्नुभयो होला। हेर्न छुटाउनु भएको भए लिङ्क कमेन्टमा छ, गएर हेर्नुहोला है। हामीले यो कुरो पनि सिकेका थियौँ कि प्रत्येक अक्षरका दुई रूप हुन्छन्, ठुलो रूप र सानो रूप। अङ्ग्रेजीमा भन्नुपर्दा क्यापिटल लेटर र स्मल लेटर। र हामीले त्यही भिडियोमा अङ्ग्रेजीका पहिलो तीन अक्षर ए, बी, सी लाई पनि सिकेका थियौँ। आज बाँकीका 23 वटा अक्षरहरू सिक्नेछौँ। पहिले यी सबैवटा अक्षरका नामहरू एकचोटि भनौँ ल। ल, म पछि पछि भन्नुहोस् है। A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z. यो अन्तिम अक्षर Z, यसलाई ब्रिटिशहरूले Z भन्छन्, अमेरिकनहरूले चाहिँ यसलाई Z भन्छन्। तपाई हामीले जुन भने पनि हुन्छ, XYZ भने पनि हुन्छ, XYZ भने पनि हुन्छ। र यो अक्षरलाई चाहिँ W भन्नुहोस् त, W, W होइन, W, W। ल, A बाट कस्तो कस्तो शब्द बन्छ, B को ध्वनि के हो, र C बाट स पनि बन्छ, क पनि बन्छ। यो कुरो हामीले अघिल्लो भिडियोमै सिकेका छौँ। आज हामी अङ्ग्रेजीको यो चौथो अक्षर D बाट सुरु गर्नेछौँ। भन्नुहोस् त एकचोटि D। यो हो क्यापिटल D अथवा ठुलो D। यो हो स्मल d अथवा सानो d। दुवै D को एउटै काम हो, ड ध्वनि जनाउने। जस्तै यी शब्दहरू हेर्नुहोस् त, DOG dog, dog भनेको कुकुर। DAD dad, dad भनेको बुवा अथवा बाउ। ROAD road, road भनेको बाटो। यी तीनैवटा शब्दमा D अक्षरबाट ड ध्वनि निस्किन्छ, अर्थात् D भनेको ड। E, यो हो क्यापिटल E, यो हो स्मल e। यो पहिलो लाइनलाई हेर्नुहोस्, HE he, he भनेको ऊ। WE we, we भनेको हामी। BE बी, बी भनेको हुनु। यसरी यी शब्दहरूमा ई अक्षरको ई ध्वनि छ। हसँग मिलेर ही, वसँग मिलेर वी र बसँग मिलेर बी। अब यो दोस्रो लाइनलाई हेर्नुहोस्। यी दोस्रो लाइनका शब्दहरूलाई हिज्जे गर्दै पढौँ है। पहिलो शब्द EGG egg. दोस्रो शब्द ELEPHANT elephant. तेस्रो शब्द PET pet. यी तिनैवटा शब्दमा लेख्दाखेरि ई लेखे पनि यसको आवाज चाहिँ ए आएको छ। सुन्नुहोस् है तिनैवटा शब्द, एग, एलिफेन्ट, पेट। कुरो बुझ्नुभयो? ई अक्षरबाट ई ध्वनि पनि निस्किन्छ, ए ध्वनि पनि निस्किन्छ। लामो ए होइन, छोटो ए। सुन्नुहोस् त यी शब्दलाई फेरि, एग, एलिफेन्ट, पेट। यो अङ्ग्रेजीको छैटौँ अक्षर एफ। भन्नुहोस् त एफ। एफ अक्षर भएका शब्दहरू हेर्नुहोस् यहाँ। FAN fan, fan भनेको पंखा। FISH fish, fish भनेको माछा। CLIFF Cliff, Cliff भनेको भिर। जस्तै भैँसी भिरबाट लड्यो भन्नु पर्यो भने the buffalo fell off the cliff. Buffalo भनेको भैँसी, फेल अफ भनेको लड्यो वा झर्यो, क्लिफ भनेको भिर। The buffalo fell off the cliff. यो एफ अक्षर नेपाली फ भने जस्तै हो, आवाजमा चाहिँ अलिकति फरक हुन्छ है। फरक सुन्नुहोस् ल, नेपालीमा भन्दा फ, अङ्ग्रेजीमा भन्दा फ। अङ्ग्रेजी फ भन्दा हावा आउँछ। नेपाली फ भन्नुपर्दा पहिले ओठ जोड्नुपर्छ अनि खोल्नुपर्छ, तर अङ्ग्रेजी फ भन्दा चाहिँ ओठ जोडिन्न, ओठ अलिकति खुलै हुन्छ। जस्तै यो पहिलो शब्द सुन्नुहोस् है, FAN fan, fan. यही शब्दलाई नेपाली तरिकाले भन्ने हो भने फ्यान, तर अङ्ग्रेजी तरिकाले भन्दा फ्यान। याद गर्नुभयो, अङ्ग्रेजी फ भन्दा हावा आउँछ, ओठ जोडिएको हुँदैन। फ, फ्यान। यो एउटा सानो फरक हो, यस विषयमा टेन्सन नलिनुहोस्। तपाईलाई जस्तो आउँछ त्यस्तै भन्नुहोस्, तर अङ्ग्रेजी भाषीहरूले बोलेको सुन्दा याद चाहिँ गर्नुहोस् है। यो हो जी। भन्नुहोस् त जी। यो अक्षर जी बाट ग पनि हुन्छ, ज पनि हुन्छ। यो पहिलो लाइनका शब्दहरूलाई हेर्नुहोस् त, GOAT goat, goat भनेको बाख्रा। GATE gate, गेटलाई हामी नेपालीमा के भन्छौँ? प्रवेशद्वार अथवा गेट। तेस्रो शब्द DOG dog, dog भनेको कुकुर। यो पहिलो लाइनका तिनैवटा शब्दमा जी को ध्वनि ग भयो, ठ्याक्कै नेपालीको ग जस्तै। यी शब्दलाई एकचोटि फेरि सुन्नुहोस् है, गोट, गेट, डग। डगमा चाहिँ ग ध्वनि अन्तिममा छ, डग। अब यो दोस्रो लाइनलाई हेर्नुहोस्, GEM GeM, GeM भनेको मणि अथवा बहुमूल्य पत्थर। GIRAFFE giraffe, यसलाई हामीले नेपालीमा पनि जिराफ भन्छौँ, लामो घाँटी भएको जनावर। यो तेस्रो शब्द GESTURE gesture, gesture भनेको इसारा। मैले तिम्रो इसारा बुझिन भनेर भन्नु पर्यो भने I didn't understand your gesture. बिस्तारै भन्नुपर्दा I didn't understand your gesture. यी दोस्रो लाइनका सबै शब्दहरूमा जी अक्षर छन् र यो जी अक्षरको ध्वनि छ ज। पहिलो लाइनमा जी अक्षरको ध्वनि ग, दोस्रो लाइनमा जी अक्षरको ध्वनि ग। प्राय शब्दहरूमा जी अक्षरको ध्वनि ग नै हुन्छ। थोरै अङ्ग्रेजी शब्दहरूमा चाहिँ जी अक्षरको ध्वनि ज हुन्छ। कुन शब्दमा जीलाई ग भन्ने र कुन शब्दमा जीलाई ज भन्ने, यसको नियम साह्रै सजिलो छ। यदि जी अक्षरको लगत्तै पछि ई, आई अथवा वाई आयो भने जी को ध्वनि हुन्छ ज। अन्य सबै अवस्थामा जीलाई ग नै भन्ने हो। यो शब्दमा हेर्नुहोस् त, जी को लगत्तै पछि ई आएको छ, त्यसैले यो जी भयो ज। यो जी किन ज भयो?
किनभने यसको लगत्तै पछि छ आई। त्यसैगरी यो जी पनि ज, किनभने यसको लगत्तै पछि छ ई। अब यो शब्द हेर्नुहोस्, यो जी को लगत्तै पछि छ वाई, त्यसैले यो भयो ज, GYM, gym. नियम के हो त? जी को लगत्तै पछि ई, आई अथवा वाई आयो भने त्यो जीलाई ज भन्ने र जी को लगत्तै पछि अन्य कुनै पनि अक्षर आयो भने त्यो जीलाई ग भन्ने। र अब जी एक्लै छ भने चाहिँ यसलाई जी नै भन्ने हो, किनभने यो अक्षरको नामै हो जी। यसको नाम चाहिँ जी, काम चाहिँ ग र ज। कुरो बुझ्नुभयो? ल अघि बढौँ। यो अक्षर हो एच। भन्नुहोस् त एच। एच अक्षर भएका केही शब्दहरू हेरौँ। HAT hat, hat भनेको टोपी। HOUSE house, house भनेको घर। HOT hot, hot को अर्थ तातो पनि हुन्छ, पिरो पनि हुन्छ। यो हो आई। यसको पनि दुईवटा ध्वनि छन्, आई र ई। पहिलो लाइनमा आई ध्वनि भएका शब्दहरू छन् र दोस्रो लाइनमा ई ध्वनि भएका शब्दहरू। हेर्नुहोस् त, पहिलो लाइन ICE ice, आइसको अर्थ हो बरफ। IRON iron, आइरनको अर्थ हो स्त्री र फलाम। IDOL idol, आइडलको अर्थ हो मूर्ति, अझ भनौँ भगवानको मूर्ति वा प्रतिमा। यो पहिलो लाइनमा भएका तिनैवटा शब्दमा आईको ध्वनि भयो आई नै। अब यो दोस्रो लाइनलाई हेरौँ। INK ink, ink भनेको मसी। INSECT insect, insect भनेको किरा। LID lid, lid भनेको बिर्को। यो दोस्रो लाइनका शब्दहरूमा आईको ध्वनि भयो ई, छोटो ई। जे, जे अक्षर भएका शब्दहरू हेरौँ। JUG जग, यसलाई हामी नेपालीमा पनि जग नै भन्छौँ। JACKET jacket, नेपालीमा पनि ज्याकेट। JUDGE जज अथवा न्यायाधीश। जजको अर्थ निर्णय गर्नु अथवा फैसला दिनु पनि हुन्छ। यो अक्षरको नाम हो जे र यसको काम चाहिँ नेपालीको ज जस्तै हो। K, KID kid, kid भनेको बच्चा। किड को अर्थ बाख्राको पाठा पनि हो। KITE kite, kite भनेको चङ्गा। KICK kick, kick भनेको लात्ताले हान्नु वा खुट्टाले हिर्काउनु। यो अक्षरको नाम के हो? खे। तर यहाँ त केही लेखेको छ नि, नेपालीमा खे त लेखेको छैन भन्नुहोला। हो, मैले पहिलो भिडियोमा पनि तपाईलाई सम्झाएको थिएँ, अङ्ग्रेजीमा कलाई क पनि भनिन्छ, ख पनि भनिन्छ। यसको पनि नियम छ, कहिले क भन्ने कहिले ख भन्ने। तर यो नियम तपाईलाई अहिले सिक्नु पर्दैन, जब समय आउँछ तब सिकाउनेछु। अहिलेलाई यति बुझ्नुहोस्, अक्षर एक्लै छ भने त्यसलाई के होइन खे नै भन्ने गरिन्छ र कुनै सानो शब्द यो अक्षरबाट सुरु हुन्छ भने त्यो अक्षरको उच्चारण पनि क होइन ख नै गर्ने गरिन्छ। अहिले तपाईलाई यसरी कलाई ख भन्न अप्ठ्यारो लाग्ला, तर अङ्ग्रेजी भाषीहरूले बोलेको अङ्ग्रेजी सुन्ने अभ्यास गर्नुहोस्। विदेशी रेडियो सुनेर होस् वा अङ्ग्रेजी चलचित्र हेरेर होस् या त यो हाम्रो इङ्ग्लिस गुरु च्यानल दिनहुँ हेर्ने बानी बसालेर होस्, तपाईलाई पनि बिस्तारै ख भन्ने आदत हुन थाल्छ। सही अङ्ग्रेजी बोल्नलाई सही अङ्ग्रेजी सुन्न चाहिँ अत्यन्त जरुरी छ है। यो कुरो मैले बारम्बार भन्ने गरेको छु। यो हो एल। एलबाट लायन, LION lion, lion भनेको सिंह। लक, LOCK lock, lock भनेको तालचा। BALL बल, बल भनेको बल अथवा भकुन्डो। यो अङ्ग्रेजी अक्षर एल नेपाली अक्षर ल बराबर हो। M, MAN man, म्यान भनेको पुरुष मान्छे। MOON moon, moon भनेको जुन। MONKEY monkey, monkey भनेको बाँदर। यी सबै शब्दमा एम अक्षर छ। यसको प्रयोग नेपालीको म अक्षर जस्तै हो। अब यो हेर्नुहोस्, एन, यो चाहिँ नेपालीको न अक्षर जस्तै हो। NOSE nose, nose भनेको नाक। NEST nest, nest भनेको गुँड, चराको गुँड। BUN बन, बन भनेको केसको जुरो पनि हो र सानो डल्लो पाउरोटी पनि हो। यी सबै शब्दमा एन अक्षर छ जसको आवाज आयो न, एन अथवा न। ओ, यसको उच्चारण सुन्नुहोस् है, औ भन्नुहोस् त, औ। अन्तिममा अलिकति उ पनि मिसिएको छ। यसलाई ओ मात्र भन्नुभन्दा औ अथवा औ भन्ने गरिन्छ। यो अक्षरको तीनवटा ध्वनि छ। हेर्नुहोस् यी तीन लाइनमा। पहिलो लाइन औ, OLD old, old भनेको बुढो वा पुरानो। GO go, go भनेको जानु। SOLE sole, sole भनेको पैताला। दोस्रो लाइनमा भएका शब्दहरूमा यो अक्षरको ध्वनि छ अ। पहिलो शब्द ORANGE orange, orange भनेको सुन्तला। यो शब्दको उच्चारण ओरेन्ज होइन, यो हो अरेन्ज, अरेन्ज, अरेन्ज। यो दोस्रो शब्द हेर्नुहोस्, OX ox, ox भनेको गोरु। तेस्रो शब्द OCTOPUS octopus, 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 आठवटा हात भएको समुद्री प्राणी। यो अक्षरले ऊ ध्वनि पनि जनाउँछ, जस्तै यो तेस्रो लाइनमा हेर्नुहोस्, TO to, DO do, STOOL stool. To को अर्थ लाई अथवा सम्म, डु को अर्थ गर्नु र स्टुलको अर्थ चाहिँ दिशा पनि हो, तीन खुट्टे काठको चौकी पनि हो। याद गर्नुहोस् है, जब जब तपाईले कुनै अङ्ग्रेजी शब्दमा औ अक्षर देख्नुहुन्छ त्यसको उच्चारण औ पनि हुन सक्छ, अ पनि हुन सक्छ, उ पनि हुन सक्छ। यो हाम्रो इङ्ग्लिस गुरु च्यानल नियमित हेर्नुहोस्, यो कुरो तपाईले बिस्तारै बुझ्दै जानुहुनेछ। पी, नेपालीमा प वा फ भने जस्तै हो यो। यो अक्षरबाट बनेका शब्दहरू हेरौँ। PEN pen, pen भनेको कलम। POT pot, pot भनेको भाँडो वा डेक्ची। TAP tap, ट्यापको अर्थ हो धारा वा कल। यी तीन अक्षरलाई हेर्नुहोस्, K P T। यिनीहरूलाई KPT भनिँदैन, यिनीहरूलाई भनिन्छ K P T। र जब यी तीन अक्षर शब्दहरूमा आउँछन् यिनीहरूको उच्चारण दुई किसिमको हुन्छ, जोड नदिएको उच्चारण र जोड दिएको उच्चारण। जोड नदिएको उच्चारणमा यिनीहरूको उच्चारण हुन्छ क प ट र जोड दिएको उच्चारणमा हुन्छ ख फ ठ। यिनीहरूलाई कतिखेर जोड नदिइकन क प ट भन्ने र कतिखेर जोड दिएर ख फ ठ भन्ने, यो कुरो पनि म तपाईलाई सिकाउने छु, तर अहिले होइन, समय आएपछि। अहिले भने तपाईले यो हाम्रो इङ्ग्लिस गुरु च्यानलमा भएका सबै भिडियोहरूलाई सुन्दै अभ्यास गर्दै अघि बढ्नुहोस्। च्यानलको लिङ्क भने मैले तल कमेन्टमा दिएको छु है। यो अक्षर हो क्यू। यो अक्षर भएका शब्दहरू हेर्नुहोस् यहाँ, QUEEN queen, queen भनेको रानी। QUILT quilt, quilt भनेको सिरक। QUILL quill, quill भनेको प्वाख। याद गर्नुभयो, प्राय क्यू अक्षरपछि यु अक्षर आउँछ यी शब्दहरूमा जस्तै, र यसरी क्यू र यु शब्द सँगै आउँदा यसको ध्वनि हुन्छ क्व। अब जाउँ अर्को अङ्ग्रेजी अक्षरमा, आर। नेपालीमा र भने झैँ हो यो। ROSE rose, rose भनेको गुलाब।
RING ring, ring भनेको औँठी। STAR star, star भनेको तारा। S यो नेपालीमा स भने झैँ हो। यो पहिलो लाइनका शब्दहरूलाई हेर्नुहोस्। SUN सन, सन भनेको घाम। SIT sit, sit को अर्थ हो बस्नु। PASS pass, pass भनेको उत्तीर्ण हुनु। अब यो दोस्रो लाइनका शब्दहरूलाई हेर्नुहोस्। SHE she, she भनेको उनी, स्त्री मान्छेलाई जनाउने शब्द। SHOP shop, shop भनेको दोकान वा पसल। FISH fish, fish भनेको माछा। यो दोस्रो लाइनका सबै शब्दमा S पछि H अक्षर पनि आएको छ। यसरी S को लगत्तै पछि H आयो भने यसको उच्चारण हुन्छ श अथवा मोटो श। S मात्र पातलो स अथवा दन्त्य स। S को लगत्तै पछि H आउँदा मोटो श अथवा तालव्य श। T यो नेपाली ट भने झैँ हो। यो अक्षर भएका शब्दहरू हेर्नुहोस्। TEA T, T भनेको चिया। TOMATO tomato अथवा टमाटो, यसको अर्थ हो टमाटर अथवा गोलभेडा। यो शब्दलाई अमेरिकनहरूले टमेटो भन्छन् र ब्रिटिसले भन्छन् टमाटो। तपाई हामीले यी दुई मध्ये जुन भने पनि हुन्छ, तर प्राय नेपालीले यसलाई गलत उच्चारण गर्दै टोम्याटो भन्छन्। तपाईले चाहिँ त्यसो नभन्नुहोला। अब यो शब्द हेर्नुहोस्। BAT bat, bat भनेको चमेरो। यु, यो अक्षरको पनि तीनवटा ध्वनि छन्, यु, उ र अ। हेर्नुहोस्, पहिलो लाइन UNIFORM uniform, uniform भनेको पोसाक। MUSIC music, music भनेको सङ्गीत। HUMAN human, human भनेको मानव। अब यो दोस्रो लाइन हेर्नुहोस्, उ ध्वनि छ यहाँ। BLUE blue, blue भनेको निलो रङ। RULE rule, rule भनेको शासन गर्नु वा नियम। TRUE true, true भनेको सत्य। अब यो तेस्रो लाइनलाई हेर्नुहोस्, यहाँ यु को ध्वनि छ अ। RUN run, run भनेको दौडनु। NUMBER number, number भनेको अङ्क। BUS bus, बस भनेको हामी यसलाई नेपालीमा पनि बस नै भन्छौँ, सवारी साधन बस। यो अक्षर हो V। यो नेपाली भ भने जस्तै हो, एउटै चाहिँ होइन, उस्तो उस्तै हो। आवाजमा अलिकति भिन्नता छ, सुन्दै जानुहोस्, तपाईले पत्ता लगाउनुहुनेछ। पहिलो शब्द VAN van, यसलाई हामी नेपालीमा भन्छौँ भ्यान, अङ्ग्रेजीमा भ्यान, नेपालीमा भ्यान। यो दोस्रो शब्द हेर्नुहोस्, VIOLIN violin, नेपालीमा भायोलिन, अङ्ग्रेजीमा भ, नेपालीमा भ। यो शब्दलाई फेरि सुन्नुहोस् त, नेपालीमा भायोलिन, अङ्ग्रेजीमा भायोलिन, नेपालीमा भा, अङ्ग्रेजीमा भा। सानो फरक हो, यसमा अहिले नअल्मलिनुहोस्। अङ्ग्रेजी सुन्दै सिक्दै जानुहोस्, तपाईलाई बिस्तारै यो कुरो आउँदै जानेछ, तपाईको अङ्ग्रेजी बोलीमा सुधार आउँदै जानेछ। यो तेस्रो शब्द हेर्नुहोस्, CAVE cave, यसको अर्थ हो ओडार अथवा गुफा। यो अक्षर हो W। यो चाहिँ नेपाली अक्षर व को बराबर हो। शब्द हेरौँ, WATCH watch, watch भनेको घडी। यो शब्दको अर्थ ध्यान दिएर अलि लामो समयसम्म हेर्नु पनि हो। WINTER winter. यसको अर्थ हो हिउँद। यो शब्दमा पनि W अक्षर छ। हेर्नुहोस् त, FLOWER, flower. Flower भनेको फूल। X। यो अक्षर भएका शब्दहरूलाई हेर्नुहोस्। पहिलो लाइन BOX, box. Box भनेको बाक्सा। TAX, tax. Tax भनेको कर। AXE, axe. Axe भनेको बन्चरो। यी तिनैवटा शब्दमा X को आवाज कस्तो आयो? क्स। भन्नुहोस् त, क्स। क आधा र स आधा, क्स। र यो दोस्रो लाइनका शब्दहरूलाई हेर्नुहोस्। पहिलो शब्द एक्स-रे, दोस्रो शब्द एक्समस। क्रिसमसलाई यसरी एक्समस पनि लेख्ने गरिन्छ, तर भन्दा चाहिँ क्रिसमस नै भनिन्छ। अब यो तेस्रो शब्द हेर्नुहोस्, जाइलोफोन। यो एक किसिमको बजाउने बाजा हो। यो लाइनमा चाहिँ एक्स को ध्वनि विभिन्न छ। प्राय एक्स को ध्वनि पहिलो लाइनमा जस्तै क्स हुन्छ। दुई चारवटा शब्दमा मात्र यसरी एक्स को ध्वनि विभिन्न हुन्छ र यी शब्दहरू त्यति प्रयोगमा पनि आउँदैनन्, चिन्ता नलिनुहोस्। यो हो वाई, अङ्ग्रेजी वर्णमालाको अन्तिम भन्दा अघिल्लो अक्षर। यसको आवाज दुईवटा छ, य अनि ई। पहिलो लाइन हेरौँ। यी शब्दहरूमा य ध्वनि छ। सुन्नुहोस् त। पहिलो शब्द YAK, याक, याक अथवा चौरी। YARN, yarn, yarn भनेको धागो अथवा सुता। YOLK, योक, योक भनेको अन्डाको रानी। अब यो दोस्रो लाइनलाई हेर्नुहोस्। यी शब्दहरूमा Y को ध्वनि छ ई। BOY, boy, boy भनेको केटा। BABY, baby, baby भनेको बच्चा। MONKEY, monkey, monkey भनेको बाँदर। यसरी शब्दमा आउँदा Y को आवाज य पनि हुन सक्छ, ई पनि हुन सक्छ। प्राय शब्दको सुरुमा य हुन्छ र अन्तिममा ई हुन्छ। यो अङ्ग्रेजी वर्णमालाको अन्तिम अक्षर। यसलाई ब्रिटिशहरूले जेड भन्छन् र अमेरिकनहरूले जी। तपाई हामीले जुन भने पनि हुन्छ, जेड अथवा जी। र शब्दमा प्रयोग हुँदा यसको आवाज आउँछ ज। नेपालीमा जस्तो ज होइन, ज। नेपाली ज जस्तो अङ्ग्रेजी जे, तर अङ्ग्रेजीमा यो नयाँ ध्वनि हो ज, जुन नेपालीमा छैन। नेपालीमा यो ध्वनि नभएको कारणले यहाँ मैले ज नै लेखेको छु, तर बोल्दाखेरि चाहिँ कसरी बोलिन्छ सुन्नुहोस् है, ज। यो पहिलो शब्द सुन्नुहोस् त, ZOO, zoo. यसलाई जू नभन्नुहोस्, यो जू होइन, यो झु पनि होइन, जलाई उकार जू पनि होइन, झलाई उकार झु पनि होइन, यो हो जलाई उकार जू। भन्नुहोस् त, जू। हो, राम्रो भन्नुभयो। यो हाम्रो नेपाली भाषामै नभएको ध्वनि हो, ज। जलाई उकार जू। अब यो दोस्रो शब्दलाई सुन्नुहोस्, ZERO, zero. यसलाई यदि तपाईँले जेरो भन्नुभयो भने गलत हुन्छ। यसको सही उच्चारण हो जिरो। यसको अर्थ हो शून्य। अब यो तेस्रो शब्दलाई हेर्नुहोस्, ZEBRA। यसको दुईवटा उच्चारण छ, जेब्रा र जिब्रा, दुवै सही हो र यसलाई नेपालीमा हामी भन्छौँ पाटे घोडा। र यो पाटे घोडासँगै हामीले अङ्ग्रेजीका 26वटा अक्षरहरू सिक्यौँ। र अन्तिममा नेपालीको ङ अक्षर अङ्ग्रेजीमा लेख्नु पर्यो भने NG यसरी दुईवटा अक्षर मिलाएर लेखिन्छ। द र थ लेख्नु पर्दा TH। जहाँ जहाँ तपाईँले TH पाउनुहुन्छ त्यसको उच्चारण कि त द हुन्छ कि त थ हुन्छ। जस्तै THIS, this, this भनेको यो। यो शब्दमा TH the भयो। अब यो हेर्नुहोस्, THANK, thank. Thank को अर्थ हो धन्यवाद दिनु। यो शब्दमा TH को ध्वनि थ भयो। ल अब यो हेर्नुस्, च भनेर जनाउनु पर्दा CH, जस्तै चाइना, CHINA। अब यी नेपाली अक्षरहरूलाई हेर्नुस्, झ, घ, ध, त, छ। यिनीहरूको भने अङ्ग्रेजीमा अक्षरै छैन। अक्षर मात्र होइन, ध्वनि नै छैन। अङ्ग्रेजहरूले हामीले जस्तो झ, घ, ध, त, छ भन्नै सक्दैनन्। झको सट्टामा ज भन्छन्, घको सट्टामा ग, धको सट्टामा द, तको सट्टामा थ वा ट अनि छको सट्टामा च। त्यसैले झमक कुमारी भन्नु पर्यो भने उनीहरूले भन्छन् जमक कुमारी, घनश्यामलाई घनश्याम, तामाङलाई थमाङ। हामीले अङ्ग्रेजीका 26 वटा अक्षरहरू चिन्यौँ होइन त? अब यिनीहरूलाई प्रयोग गरेर हामी विभिन्न शब्दहरू र वाक्यहरू बनाउन सिक्नेछौँ आउँदा भिडियोहरूमा। यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि थिचेर कुनै पनि भिडियो नछुटाउनुहोला र भिडियो मन परेमा लाइक चाहिँ गर्न अवश्य सम्झनुहोला है। ल त आजलाई यति नै। Have a good day. शुभ दिन।